वशिष्ठजीले सैद्धान्तिक रूपमा परम तत्त्वको उपदेश दिइसकेपछि त्यसलाई बुझाउनुको लागि अब दृष्टान्त चाहियो, आवश्यकता छ। त्यो दृष्टान्तलाई बुझाउनुको लागि बडा यहाँ सुन्दर दृष्टान्त यहाँ आउँदैछ, मण्डपोपाख्यान भनेर, मण्डपको उपाख्यान। उप भनेको समीपमा, के को समीपमा भन्दा जो कथ्य वस्तु छ नि त, जुन वस्तुको यहाँ जुन सिद्धान्तको जुन तत्त्वलाई निरूपण गर्नु छ, त्यो निरूपणीय तत्त्वको बगलमा बसेर जो व्याख्यान दिइन्छ नि, त्यसलाई के भनिन्छ? उपाख्यान भनिन्छ नि, उपाख्यान भनिन्छ नि, उपाख्यान। उप आ र ख्या धातु छ नि त, उप समीपमा, आ मतलब पुरै रूपमा, र ख्यान कथन गर्नु, है, उपाख्यान भनिन्छ। उपाख्यान अब कहीँ कहीँ कथाको रूपमा आउँछ, कहीँ कहीँ होइन, अब काल्पनिक कथाको रूपमा पनि हुन्छ, कहीँ कहीँ ऐतिहासिक रूपमा पनि हुन्छ। तर यसको मूल ध्येय चाहिँ के छ भन्दा कथनीय वस्तुको आसपासमा सेरोफेरोमा रहेका जति पनि कुराकानीहरू हुन्छन् पूर्ण रूपमा, तीहरू सबै उपाख्यान कहलाइन्छन्। अब वशिष्ठजीले चाहिँ अब अगाडि रामजीलाई उपदेश गर्नुको लागि यो उपाख्यानको आश्रय लिनुहुन्छ। अब यसमा चाहिँ अब एक दिनको विश्रान्ति भयो, अब सन्ध्याकाल भइसकेको थियो। अब भगवान् वशिष्ठजीले रामजीलाई अनेकौँ प्रकारले जगतको प्रपञ्चको स्वरूपलाई यो देखिएको जस्तो रूप छ त्यस्तो रूप छैन, यसको वस्तु त पारमार्थिक स्वरूप ब्रह्मस्वरूप नै हो। जगतको न उत्पत्ति भएको छ, न उत्पत्ति भइ नै रहेको छ, न विनाश नै हुन्छ, मूलतः यो ब्रह्मस्वरूप नै हो भन्ने कुराहरूलाई अनेकौँ प्रकारले युक्ति विचार तर्कद्वारा प्रतिपादन गरिसकेपछि अनि लगभग सन्ध्याकाल भइहाल्यो। सन्ध्याकालमा सबै ऋषिमुनिहरू त्यहाँ सबै सभा नै बसेको थियो नि त। रामजीले हात जोडेर वशिष्ठजीको अगाडि बस्नुभएको थियो। वशिष्ठजीलाई माथि उचा स्थानमा राखेर आसपासमा सारा ऋषिगणहरू, राजा दशरथदेखि लिएर विश्वामित्र पनि बगलमै हुनुहुन्थ्यो होइन। विश्वामित्रजीकै प्रार्थनाद्वारा वशिष्ठजी सहमत भएर उपदेश प्रारम्भ गर्नुभएको। अब त्यो सारा ऋषिमुनिहरू अरू सबै अब वशिष्ठजी जस्तो अब महान ब्रह्मज्ञानीको उपदेश सुन्न त अब को लालायित हुँदैन र त, सारा सबै त्यहाँ बसिरहेको थियो। अब सुन्दा सुन्दा साँझ पऱ्यो नि त। साँझ परिसकेपछि अब सबै आफ्नो सन्ध्याकालीन कर्तव्य जे जे छ गर्न सबै जानुभयो र भोलिपल्ट फेरि दोबारा त्यसरी नै सभा बस्छ। दोबारा सभा बसिसकेपछि त्यसपछि यी सबै कुराहरूलाई अब समराइज गरेर वशिष्ठजीले बताउने क्रममा के भन्नुहुन्छ भन्दाखेरि यो सबै प्रपञ्च यो के छ, मनोरथ मात्रै हो। जसरी आँखा चिम्लेर बसेपछि मनका कल्पनाहरूको उडान भर्दछ नि, त्यसरी नै प्रपञ्चको नै यो उडान भरिएको मात्रै हो, त्योभन्दा भिन्न अरू केही पनि छैन। संसार भनेको केवल कल्पनाको उडान मात्रै हो। ठिक, अब यही कुरालाई बुझाउनुको लागि चाहिँ अब यहाँ वशिष्ठजीले भन्दै हुनुहुन्छ कि हेर, मूलत परब्रह्म परमात्मा स्वरूप आवरण शून्य चैतन्य ब्रह्म स्वरूप नै सर्वत्र फैलिनुहुन्छ आकाशको रूपमा। यहाँ अब ब्रह्मलाई आकाशको रूपमा प्रतिपादन गर्नुहुन्छ। पहिला समुद्रको रूपमा बताउनु भएको थियो, समुद्र स्वरूप ब्रह्मरूप हो र त्यसकै तरङ्गको रूपमा यो सारा प्रपञ्च हो भन्नुभएको थियो। अब चाहिँ के भन्दै हुनुहुन्छ भने यो सारा ब्रह्मस्वरूप ब्रह्म आकाश स्वरूप हो र आकाशमा परिकल्पना गरेको गगन कुसुम चाहिँ यो सारा प्रपञ्च, त्यो दृष्टान्तद्वारा बताउन कोसिस गर्दै हुनुहुन्छ है। त्यसको लागि अब एउटा कथा बताउनु हुनुहुन्छ। यसमा अब मण्डप भनेर आएको छ होइन। मण्डप भनेको त यज्ञ मण्डप, यो मण्डप, त्यो मण्डप भनिन्छ नि त। बस्ने ठाउँ जहाँ सजाइएको हुन्छ, खम्बाहरू राखिएको हुन्छ, अब त्यसलाई मण्डप भनिन्छ। हल जस्तै अहिले मण्डप भनेर खास मुख्य रूपमा हल भयो, बस्ने ठाउँ, पकाउने इत्यादिलाई मण्डप, संस्कृतमा मण्डप भनिन्छ होइन। अब मण्डपलाई लिएर यहाँ उपाख्यान दिँदैछ, अथवा ब्रह्मको स्वरूपलाई नै यहाँ मूलत बताउनु छ। त्यसैलाई के छ भने आकाशको रूपमा यहाँ प्रतिपादन गरिँदैछ। यो सारा प्रपञ्च के भने आकाश स्वरूप हो, आकाश स्वरूप ब्रह्मरूप नै हो। अब ब्रह्मको आकाश स्वरूपलाई यहाँ तीन रूपमा विभाजित गरिएको छ। एउटा त के छ भन्दाखेरि आत्माकाश, अर्को चित्ताकाश, अर्को भूताकाश। यो तिनवटा आकाशको याद राख्नु होला होइन। के के आकाश? यो तिनवटा आकाशको रूपमा आत्माकाशमा नै यो सबै के छ भने परिकल्पित छन्। आत्मा आकाशकै अन्तर्गत के छ भन्दाखेरि सृष्टिकर्ता ब्रह्माजीको चित्ताकाश समष्टिको रूपमा, व्यष्टिमा जीवको चित्ताकाश भइहाल्यो र ती सबैलाई व्यवहार गर्नुको लागि यो ब्रह्माकाशकै रूपमा यो भूताकाशहरूको समष्टि ब्रह्माजीको चित्त नै के छ भने यो प्रपञ्चको रूपमा यो देखियो नि त, त्यो समष्टि, त्यो पनि चित्ताकाश हो।
अनि त्यही समष्टिको भित्र रहेको जुन आकाश छ त्यसैलाई भूताकाश हामीले नाम दिएको त हो नि। ठिक, यसरी अब यी आकाश स्वरूप नै हो। त्यसलाई बुझ्नको लागि एउटा कथा के भन्दै हुनुहुन्छ भने यहाँ राजा पद्मको र लीलाको दुईजनाको कथा भन्दै हुनुहुन्छ। राजा पूर्वकालको समयको, अब यहाँ पूर्वकाल भनेर भन्नुभएको छ, कुन पूर्वकाल भन्ने कुरो चाहिँ होइन यहाँ सुनिश्चित छैन। त्यस कारणले यो घटनाको ऐतिहासिक तथ्यलाई यहाँ खोज्ने होइन, घटनाले बताउन खोजेको तात्पर्यलाई चाहिँ यहाँ विशेष ध्यान दिनुपर्दछ है। किन त्यो दृष्टिले नै यहाँ उपाख्यान भन्दै हुनुहुन्छ, नत्र उहाँ म तिमीलाई पुरानो इतिहास सुनाउँछु भनेर भनिहाल्नुहुन्छ नि। यहाँ त इतिहासको प्रधानता भइदिएको भयो, पुरानो घटना यसरी घटेको थियो, घटनाको प्रधानता भइदिएको भए इतिहास भनिन्थ्यो होइन। घटनाको प्रधानता नभएर दृष्टान्तको प्रधानतालाई लिएर दृष्टान्तमा घटाउनको लागि उपयोगी घटनाको विवरणहरूलाई लिनको लागि यहाँ उपाख्यान शब्द प्रयोग गरिएको छ नि त। त्यो उपाख्यान हुँदैछ। राजा पद्म बडा सुन्दर शालीन राजा थिए, धार्मिक राजा थिए होइन, यशस्वी तपस्वी सुन्दर। अब उनको बडा महिमा यहाँ गाइएको छ, छाती पनि चौडा होइन, बलशाली थिए। उनको राज्यमा सबै प्रसन्न थिए, सुखी थिए। उनको राज्यको विस्तार पनि हिमालयदेखि लिएर तपाईँको समुद्र किनारा तक फैलिएको थियो। देवताहरू पनि बडा उनीसँग प्रसन्न थिए, असुरहरू पनि दुश्मनी मोल्दैन थिए भनेर बडा सुन्दर उनको स्वरूप पनि चन्द्रमा जस्तो बडा उज्जवल स्वरूप थियो, कान्ति थियो। उनको समीपमा गएपछि शीतलताको अनुभूति हुन्थ्यो होइन। सूर्य जस्तो कान्ति भए तापनि समीपमा बस्दाखेरि शीतलता चन्द्रमा झैँ आउँथ्यो। बडा उनको मनोहर स्वरूप थियो है। अब त्यस्तो किसिमको राजा, उनको गुणलाई देखेर होइन दुश्मनहरू पनि जिब्रो काट्ने गर्थे अरे क्या। त्यस्तो किसिमको उनको स्वरूप पनि त्यस्तै थियो, गुण पनि त्यत्तिकै थियो। सारा ज्ञानीहरू, महा व्यक्तिहरू, गुणीहरू उनको आसपासमा बसिरहन्थे। सारा यो बन्दीगणहरू, बन्दी थाहा छ नि, गाउँनी पहिला राजाहरूका उसमा बन्दी राख्ने चलन थियो। भाट पनि भन्छ काहीँ काहीँ होइन, गाइने हजुर महाराज हजुर त यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर अब बिहान बिहान प्रशंसा अब राजाले अब त्यो तन्खा दिएर राखेको हुन्छ राख्न चाहिँ। अब किनभने अब राजाको अनेकौँ प्रकारका उग्र कार्य गर्नुपर्ने हुन्छ, त्यो दृष्टिले चाहिँ पहिला यो चलन थियो। अब अनेकौँ बिहान बिहान उठेर भाटहरू सबै बन्दीगणहरू चाहिँ महाराज जय होस् जय होस्, हजुरले त इन्द्रलाई जितिसक्नुभयो, हजुरले त पुरा पृथ्वीको स्वामी भइसक्नुभयो, यस्तो यस्तो भनेर अनेकौँ प्रकारकै राजाहरूको स्तुतिगान यिनीहरूले भाटहरूले बन्दीहरूले गर्थे। त्यसपछि अब यिनको स्वभाव बडा सुन्दर थियो। यस्तो सुन्दर राजाका अब पत्नी पनि लीला पनि बडा सुन्दरी थिइन्, स्त्रीहरूमा रत्न थिइन्, बडा सुन्दर थिए, हेर्दा साक्षात् चन्द्रमा नै मूर्त रूप धारण गरेर आएकी जस्ती सुन्दर होइन, कमल नयन ठुल्ठुला आँखा भएकी, यसरी बडा सुन्दर यहाँ वर्णन गरेको छ। यहाँ मुस्कुराउँदाखेरि पनि कस्तो भन्दाखेरि अब पुष्पहरू लज्जित हुने, चन्द्रमालाई लाज लाग्ने उनको मुस्कान देखेर, त्यति सुन्दर उनको स्वरूप थियो। र यिनी पनि बडा सात्विकी स्वभावकी थिइन् होइन, पतिपरायणा, बडा सुन्दर उनको जीवनयापन सुन्दर चलिरहेको थियो। अब दुवै जवानीमा आनन्दसँग आपसमा प्रेम पनि थियो, समाजमा उनीहरूको इज्जत पनि थियो। यसरी चाहिँ दुवैको लीला बडा सुन्दर चलिरहेको थियो। हेर्नुहोस्, हुँदा हुँदै एक दिन के भएछ भने बडा विचित्र यहाँ कथा छ, घटना। अनि उनको स्वरूप बडा सुन्दर थियो। उनको अब स्वरूपलाई हेरेर लगभग अब शत्रुहरू पनि डराउँथे, डराएर पनि प्रेम गर्थे राजालाई देखेर, रानीलाई देखेर सबै के भन्दाखेरि मुस्कुराउँथे। सारा ऋषिगणहरू मुनिगणहरू पनि उनकै आसपासमा बसिरहन्थे। मतलब त्यसरी यता अतिथि सत्कार पनि त्यत्तिकै राम्रो छ, देवपूजन पनि त्यत्तिकै राम्रो छ, उनीहरूले गर्नुपर्ने कर्तव्यहरू सबै आफआफ्नो ठाउँमा गरिरहेका छन्। मातापिताको पूजन पनि राम्रैसँग गरिरहेका छन्, जनताको पालन पोषण भरण पनि यति राम्रोसँग गरिरहेका छन्, जनताहरूबाट एक्स्ट्रा ट्याक्स लिएका छैनन्, जति लिएका छन् त्यो वापसै के छ भने जनताकै हितको लागि खर्च गरिदिएका छन्। यस्तो किसिमको बडा सुन्दर राज्य प्रणाली व्यवस्थित भएर बसेका थिए। बडा सुखपूर्वक आनन्दपूर्वक यी दुवै दम्पतिहरूको मतलब आदर्श दम्पति थिए। एउटा भौतिकतामा पनि, यता धार्मिकतामा पनि, उता राजनीतिको उसमा पनि, पराकाष्ठमा पनि बडा सुन्दर यिनीहरूको यस्तो किसिमको स्वरूप थियो। सुखपूर्वक बस्दा बस्दा एक दिन के विचार आएछ भने लीलाको मनमा, पत्नीको मनमा चाहिँ अब यसरी समय बित्दै गयो, अब अलि बुढो भइसकेपछि मै पहिला मऱ्यो भने त ठिकै छ, परमात्मामा अथवा उसमा म पहिला जान्छु, पहिला मेरै पतिदेव पहिला मरिहाल्यो भने त दुःख त भोग्नुपर्ने हुन्छ। यो दृष्टिकोणबाट सोच्न थालेछ नि।
के गर्ने त अब यो पतिलाई जसरी भने लम्ब्याउने, अब लामो जीवित गराउने, अब अमर बनाउनु पर्यो, के गर्न त सही होला त? अब पहिले मै मरिहालेँ भने त खासै त्यति दुःख हुँदैन, कष्ट हुँदैन। अब यहाँ कथा चाहिँ स्त्रीको दृष्टिकोणबाट लेखिएको छ, यो पहिलोचोटिको कथा हो यो। नत्र प्रायः के छ भन्दाखेरि पुराणहरूमा अथवा इतिहासहरूमा चाहिँ स्त्रीको दृष्टिकोणबाट कथाहरू धेरै कम लेखिएको छ। यहाँ चाहिँ यो योग वासिष्ठमा चाहिँ धेरै कथाहरू स्त्रीको दृष्टिकोणबाट लेखिएको छ। हेर्नुहोस्, यो ग्रन्थको एउटा विशेषता पनि बडा विचित्र छ। नत्र लगभग पुराणहरूमा तपाईँको पुरुष प्रधानताको दृष्टिबाट कथाहरू आउँछ। अब यहाँ चाहिँ चुडाला अर्को आउँछिन्, उनमा पनि स्त्रीकै प्रधानताबाट कथा लेखिएको छ। अब यहाँ लीला आइन् होइन, यिनको दृष्टिबाट यहाँ पुरै कथा आउँदैछ। मतलब राजा तपाईँको पद्मको दृष्टिबाट कथा छैन, यहाँ लीलाको दृष्टिबाट कथा भएको छ नि त। यो पनि एउटा विशेषता हो नारीहरूलाई, आजकल नारीवाद गर्नेहरूलाई यो ग्रन्थ पढ्यो भने रहेछ। नत्र प्राय लेख्न त अब यो वाल्मीकिजीले लेख्नुभएको ग्रन्थ होइन, भएर पनि यसमा चाहिँ नारीको प्रधानताको दृष्टि यहाँ राखिएको छ। यसरी चाहिँ उनले विचार गरिन्। विचार गरिसकेपछि अब के गर्ने त? राजालाई जसरी भए पनि आफ्नो पतिलाई चाहिँ चिरायु बनाउनु पर्यो, सकभर त अमरै बनाउनु पर्यो। त अमर बनाउने के चाहिँ उपाय रहेछ भनेर उनले विचार गरेपछि सरसल्लाह गरिन्। अब यहाँ को छ विद्वान, ज्ञानी, महान पुरुषहरू, ब्राह्मण, अतिथि, देवदाता अथवा ऋषिमुनि जो जो हुनुहुन्छ सबलाई उनले बोलाइन्, भेला पारिन्। सबलाई भेला पारेर जम्मा गरेर अनि उनले प्रार्थना गर्ने, हजुरहरू बडा विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, उपायहरू खुब जान्नुहुन्छ, शास्त्रहरू देख्नु भएको छ, ज्ञान विज्ञानका ज्ञाता विज्ञाता हुनुहुन्छ। अब हजुरहरूले नै केही उपाय यस्तो बताउनु पर्यो कि हाम्रो पतिदेव महाराजको आयु नित्य बनिरहोस्, उहाँ कहिले नमर्नुहोस्, त्यस्तो अमरताको यसो केही उपाय तपाईँहरूले बताइदिनुहोस् खोजेर, जसरी भए यो चाहिँ गर्नु पर्यो, नत्र यो यस्तो आनन्दको जीवन त समाप्त भएपछि त बडा दुःख हुन्छ, यो आनन्दको जीवन कहिले नसिद्धियोस्, यो चलि नै रहोस् भन्ने उपाय उनले खोजी गर्दाखेरि अब त्यहाँ भेला भएका जति पनि ठुल्ठुला ज्ञानी विज्ञानीहरू थिए, ऋषिमुनिहरू थिए, ब्राह्मणहरू थिए, उनी सबैले छलफल गरेर के भन्यो भन्दा, हेर रानी, कुरो यो हो कि जो जन्मिन्छ त्यसको मृत्यु हुनु अवश्यम्भावी हो, त्यो रोक्ने यसलाई कुनै पनि दुनियाँमा त्यस्तो केही पनि उपाय छैन। राजालाई अमर बनाउने अथवा तिमीलाई अमर बनाउने संसारमा यस्तो कुनै पदार्थै छैन, सम्भवै छैन, यो असम्भव कुरो हो। सम्भव कहाँसम्म हुन सक्छ भन्दाखेरि अनेकौँ उपायद्वारा तिमीले सिद्धि चाहिँ पाउन सक्छौ है, सिद्धि पाउन चाहिँ सकिन्छ। सिद्धि पाउनुको मतलब अब अनेकौँ प्रकारका रसायन उपाय गरेर अलिकति आयुलाई तन्काउन सकिन्छ, जवानीलाई बढाउन सकिन्छ होइन, भोगविलासको संसाधनहरू जुटाउन सकिन्छ, उडेर स्वर्ग जाने आदि कार्य गर्न सकिएला, यस्ता उपायहरू चाहिँ गर्न सकिन्छ। उडेर जाने, उडेर जाने होइन भनेको पदार्थहरू तत्काल उत्पन्न हुने यस्ता किसिमका उपायहरू त गर्न सकिएला, सिद्धिहरू प्राप्त हुन्छ, अणिमा महिमा लघिमा गरिमा इत्यादि शास्त्रीय सिद्धि भइहाले। अन्य सिद्धिहरू पनि चाहे औषधको माध्यमको द्वारा, चाहे रसायनको माध्यमद्वारा, चाहे मन्त्रको माध्यमद्वारा अथवा चाहे देवताको अनुग्रहद्वारा, सिद्धहरूको अनुग्रह इत्यादिद्वारा सिद्धि चाहिँ प्राप्त गर्न सकिन्छ हे रानी लीला। तर अमरता चाहिँ प्राप्त यो सृष्टिमा सृष्टि भइसकेपछि अमर हुने शरीरलाई लिएर सम्भव छैन भनेर सबैले ऋषि अब त्यहाँ जति पनि विद्वानहरू इकट्ठा भएका थिए। अब लोभी भावे त हुन्छ हुन्छ महारानी हजुरलाई त चिन्तै नगर्नु, अब चाप्लुसहरू त्यस्ता हुन्छन्, अरे राजालाई त म अमर बनाइदिइहाल्छु नि भनेर एक दुईवटा जडीबुटी पकाइदिन्थ्यो, पैसा लिएर जान्थ्यो होइन। अब ठगहरू प्रवृत्ति त्यस्तो हुन्छ। अब उनी विदुषी थिइन्, विद्वान थिइन्, चिन्तन मननमा लागेको थियो नि त, कसरी चाहिँ अब गर्न सकिन्छ त भनेर भएभरका जति पनि ठुला ठुला विद्वानहरू ज्ञानीहरूलाई उनले बोलाएर त्यहाँ भेला पारेकी थिइन्। त सबैले त्यो निर्णय दिएपछि अब के गर्ने त, विचार बढाउने चिन्तामा परिन्। हेर्नुहोस्, मान्छेलाई जहिले पनि के हुन्छ भन्दाखेरि वर्तमानमा सबै छन्, जवानी पनि छन्, सुख पनि भइरहेछ, अब भविष्यमा चाहिँ अब राजा मऱ्यो भने एक्लै म के गरौँ दुखी हुन्छु भनेर होइन, उनलाई पहिला राजा मर्ला भन्ने चित्त हेर्नु। गजब कथा छ यसमा। अब यो स्त्री बुद्धि भनौँ अथवा यो कस्तो भन्दाखेरि जीवको यो व्यक्तिको व्यक्तित्व भनौँ, नितान्त कस्तो भने स्वार्थपरायणता बुद्धि सबैको यो हुन्छ। व्यक्तिले जहिले पनि के छ भन्दाखेरि सोच्दाखेरि अरूको दृष्टिकोणबाट सोच्दैन, आफ्नै दृष्टिकोणबाट सोचिरहेको हुन्छ नि त। त आफ्नै दृष्टिकोणबाट सोच्दाखेरि रानीले के सोचिन् भन्दाखेरि मै पहिला अब शरीर छुट्यो भने त त्यति दुःख पाउँदिनँ, तर राजैको पहिला अब 1000 वर्ष पहिले अथवा यहाँ 1000 वर्ष लेखाएको छ, त्यो अब यो साङ्केतिक रूप हो होइन, पहिले उनी बितिहाल्यो भने त यो पुरा राज्यमा त मैले दुःख पाउँछु, यो पाउँछु। अब उनलाई त्यो निश्चय पनि भयो क्या, राजा नै पहिले बित्लान् भन्ने निश्चय भयो, बुद्धिमा त्यही आयो। त्यो दृष्टिकोणबाट उनले सबै सभा बसाएर भेला पारेका, अब सबैले त्यो भनिदिएपछि अब के उपाय रहन्छ, के गर्ने त? बडा उनको मनमा चिन्तन मनन लामो समयसम्म खुल्दुली चलिरह्यो, के गर्ने त भनेपछि पछि उनले आराधना सुरु गर्छन्। कसको भन्दाखेरि सरस्वती देवीको। यहाँ बडा सुन्दर आराधना लेखेका छन्। लगभग उनी 3 रातसम्म केही खान्न थिइन्। तेस्रो रातपछि भोजन अलिअलि हल्का ग्रहण गर्ने, फेरि तपस्या गर्ने। देवीको बडा यहाँ कठोर उनले साधना गर्छन्। 3-3 रातसम्म भोकै बसेर अनेकौँ प्रकारका जप ध्यान, सरस्वतीको न्यास इत्यादि मन्त्रहरू जप गरेर सरस्वती पूजन गरेर वन्दन गरेर अब उनले के सोचिन् भन्दाखेरि अब विद्याका अधिष्ठात्री देवी त सरस्वती नै हुन्, उनले नै उहाँले नै अब यी मनुष्यहरूबाट उपाय भएन, अब ज्ञानकी देवी सरस्वतीले नै केही उपाय बताउनु होला नि त भनेर उनले सरस्वतीको आराधना गर्ने सुरु गरिन्। उनले पतिलाई पनि बताइन्, आफ्नो महाराजलाई पनि, पद्मलाई पनि नबताइकन आफ्नै सुरु गरिन् उनले। अब देवीको आराधना गर्दा गर्दै यिनले यसरी 1 वर्षसम्म लगभग 300 रात भनेर लेखाएको छ यहाँ, 300 रातसम्म लगातार यसरी चाहिँ 3-3 दिनको व्रत भोकै बसेर त्यसपछि 3 दिनपछि मात्रै खान्थिन्, हल्का, त्यो पनि शरीर कसो नष्ट नहोस् भनेर, किनभने शरीर अन्नमय हो, अन्नबाटै बनेको छ र अन्नबाट नै पोषित हुन्छ र अन्नमै गएर लीन हुन्छ नि त, शरीरको यो धर्म हो। अब शरीर नष्ट गरेर तपस्या त सम्भव हुँदैन नि त। तप गर्नको लागि जति आवश्यकता हुन्छ, जति सम्भव सकिन्छ साधना गर्नको लागि उपयोगी हुन्छ, त्यति मात्रै उनले अन्न ग्रहण गर्थिन्। त्यो पनि 3-3 रातमा गर्छिन् भनेर यहाँ यसको उल्लेख छ। यसरी अनेकौँ प्रकारले यता पतिलाई थाहा पनि दिएको थिएन, पतिको यता सेवा गर्ने ऊ गर्ने जति आफ्नो राज्यको जे जे गर्नु छ सबै गरेर अब यो यिनी छुट्टै रूपमा साधना पनि गरिरहेकी थिइन्। 1 वर्षसम्म निरन्तर लगातार यसरी लामो समयसम्म साधना गरेपछि भगवती सरस्वती प्रसन्न हुन्छन् र उनको सामने बडा सुन्दर स्वरूपमा भगवती सरस्वतीको स्वरूप छ नि त। अब सरस्वतीको श्वेत स्वरूप छ, सेतो कमलमा निवास गर्दैछन्, हातमा स्फटिक माला, कमण्डल होइन, अभयवर र पुस्तक लिएकी छ नि त, 4 हात भएकी सरस्वतीको मूल स्वरूप त्यो प्रसिद्ध छ। त्यो रूपमा उनी यहाँ प्रकट भएर यिनलाई वरदान माग्नुको लागि भन्छन्। अब उनले पहिला यही भन्छ, अब यो पति पहिले मरिहाल्यो भने त मैले सारा दुःख पाउँछु, त्यसै कारणले हजुरले के यस्तो उपाय गरिदिनु, यसलाई अमर बनाइदिनु नि त। अनि उनले त्यहाँ पनि त्यही प्रार्थना गरिन्। भन्दाखेरि सरस्वती देवीले पनि भन्नुभयो, हेर यो उत्पत्ति हुने यो सृष्टिको विषयमा कुनै पनि चिज पनि स्थायी छैन, नष्ट हुन्छ, त्यस कारणले यो असम्भव भयो, कसैलाई पनि सम्भव हुँदैन। अब यो देवासुरसँगमा देवताहरूले पराजित गर्नको लागि असुरहरूले तपस्या गर्दाखेरि यही वर माग्थ्यो नि त। त्यहाँको दृष्टिकोण छुट्टै छ, यहाँको दृष्टिकोण छुट्टै छ है। यहाँ असुर बुद्धिले गर्न खोजे होइन, तर प्रेमको दृष्टिले, पतिको प्रेमको दृष्टिले चाहिँ यहाँ प्रेमबाट के गर्न खोजिरहेका छन्, आफ्नो प्रियको मृत्यु कहिले नहोस्, प्रिय कहिले नछुटोस् भन्ने बुद्धिले, प्रिय सधैँ साथमा बनिरहन्, उनीहरूको अहित कहिले नहोस् भन्ने दृष्टिले, प्रेमको दृष्टिले यहाँ यिनले तपस्या गरिन् र त्यो वर चाहँदाखेरि सरस्वती भगवतीले अब यो असम्भवको कुरो भन्नुभयो, कुनै यो सृष्टिमा हुँदैन हुने कुरो, त्यसो भए हजुरले अब दुईवटा वर चाहिँ दिनु पर्यो भनेर यहाँ अब विचित्र किसिमको दुईवटा, एउटा त ठिकै छ, अर्को बडा विचित्र किसिमको वर मागिन् यिनले। के मानिन् भन्दाखेरि त्यसो भए जब मेरो पतिको प्राण छुटेर जान्छ त्यो बखतमा चाहिँ यो म बसेको यो रनिवास जुन अन्तपुर छ त्यसको मण्डपकै वरिपरि नै मेरो पतिको जीव यहीँ रहोस्, यहाँभन्दा बाहिर जाँदै नजाओस् भनेर उनले वर मागिन्। हेर्नुहोस् है, त्यही भएर यसको कथाको नाम मण्डप उपाख्यान राखेको छ कि। अब यो बडा विचित्र हो नि त। उनको दृष्टिकोण के छ भन्दाखेरि अब ममत्व बुद्धि हो नि त, प्रियत्व बुद्धिको कारणले गर्दा, ममत्व बुद्धिको कारणले के दृष्टि राख्यो भने अब पति गए पनि टाढा नजाओस्, छेउमै मेरो छेउमै बसिरहोस् भन्ने दृष्टि कि शरीर अब विनाशी हो, त्यसलाई अविनाशी बनाउन नसकिने रहेछ भन्ने कुरो त बुझिन्। त्यो स्थितिमा अब जीव त अविनाशी छ नि त, एक शरीर छोडेर अर्को शरीरमा जान्छ। अब उनले के वर मागिन् भन्दाखेरि त्यो जीव चाहिँ मेरो पतिको जुन जीव छ त्यो चाहिँ मेरो यो रनिवासकै छेउछाउमै बसिरहोस्, त्यहाँभन्दा बाहिर जाँदै नजाओस् भने एउटा पहिलो वर त्यो मागिन्। अब यो वर असम्भव त थिएन, त्यस कारणले भगवती शरीरलाई ठिक छ यो वर तिमीलाई दिन्छु ल, तिम्रो पतिको शरीर छुटिसकेपछि तिम्रो जो पतिको जीव चाहिँ जुन पद्मराजा थिए तिनी चाहिँ यही रनिवासमै बसिरहने भयो, यहाँभन्दा बाहिर जाँदैन, चिन्ता नगर भनेर वर दिनुभयो। अनि दोस्रो वर फेरि यो चाहिँ बडा बुद्धिमानी वर मागिन् उनले।
उनले के भने जब जब मलाई वरको आवश्यकता हुन्छ र म हजुरको प्रार्थना गर्छु, ध्यान गर्छु, हजुर तत्काल दर्शन दिइबक्सोस् भनेर प्रार्थना गरेको हुन्छ। यो चाहिँ बडा विचित्र र बुद्धिमानी भयो नि त। पहिलो त विचित्र थियो, त्यो चाहिँ मोहवश मागिन् उनले। आफ्नो पति चाहिँ आफ्नो प्रिय जो प्रियसी टाढा नहोस्, मरेपछि नि उसको जीवात्मा चाहिँ सँगै बसिरहोस् भन्ने यो जीवको कामना हो नि, त्यो वासना सबैको हुन्छ हेर्नुहोस् होइन। अब प्रिय बुद्धि भइसकेपछि जोसँग प्रेम हुन्छ ऊ चाहिँ अब शरीर नरहे पनि उसको आत्मा चाहिँ साथमै रहिरहोस्, चेतना उसको अनुभूति भइरहोस् भन्ने अब मान्छेहरूको कामना हुन्छ। यहाँ पनि त्यही कामना, लीलाको पनि यही कामना देखाइयो। त्यो अनुसार लीलाले त्यो वरदान मागिन् र अर्को चाहिँ बुद्धिमत्ता के मागिन् भन्दाखेरि अब हजुरसँग प्रार्थना जब जब म गर्छु, जब जब आवश्यकता पर्छ हजुरले चाहिँ कृपा गरेर चाहिँ दर्शन दिइबक्सोस् र त्यो बेला चाहिँ मलाई केही उपाय सुझाइदिनुहोस् भनेर उनले चाहिँ यो चाहिँ अर्को बडा सुन्दर वर मागिन् हेर्नुहोस्। सरस्वती देवीले ल तथास्तु भन्नुभयो। त्यसपछि त्यहाँ उहाँ सरस्वती देवी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो हेर्नुहोस् होइन। जसरी पानीबाट तरङ्गहरू तरङ्ग कसो भन्दाखेरि पानीमै मिल्छ नि, समुद्रमै मिल्छ, त्यसरी नै सरस्वती जसरी आउनुभएको थियो नि, प्रकट हुनुभएको थियो, अब त्यसरी नै अन्तर्ध्यान हुनुभयो। कहाँबाट आउनुभएको थियो, कहाँ जानुभयो भन्दाखेरि अब देवताहरूको दिव्य स्वरूप हुन्छ, देवताहरू सबै ठाउँमा व्यापक रूपमा हुनुहुन्छ नि त। तर तपले भावना विशेषले के छ भन्दाखेरि त्यसलाई मूर्त रूपमा स्थान विशेषमा, देश विशेषमा, काल विशेषमा प्रकट गर्ने हो नि त। त्यो प्रकट देवताहरूलाई केले गर्छ भन्दा तपोबलले, मन्त्रबलले र भावनाको बलले देवताहरूलाई प्रकट गर्ने हो। जसरी समुद्रमा तरङ्ग सबै ठाउँ छ नि त, भएर पनि तरङ्ग कहिले उत्पन्न हुन्छ भन्दाखेरि स्थान विशेषमा, काल विशेषमा वायुको वेगले, वायुको टक्करले गर्दाखेरि के हुन्छ, समुद्रमा तरङ्ग पैदा हुन्छ नि त। अब त्यो वायुको वेग इत्यादि कम भयो भने फेरि तरङ्ग फेरि दोबारा वापस केमा जान्छ, समुद्रमै जान्छ नि। त्यसै गरी यहाँ भगवती सरस्वती पनि अब लीलाको तपोबलद्वारा होइन मूर्त रूपमा प्रकट हुनुभएको थियो र फेरि दोबारा के हुनुभयो, त्यसरी नै अमूर्त रूपमा अन्तर्ध्यान हुनुभयो। भइसकेपछि अब यिनी पनि बडा प्रसन्न भइन् हेर्नुहोस्। अब भगवान् भगवतीबाट वरदान पाएपछि यिनी पनि अब आफ्नो पतिका साथमा आनन्दसँग रमाएर बसिरहेको थियो। अब कालचक्र अब घुम्दै गयो घुम्दै गयो, एउटै समय त रहँदैन परिस्थिति। अब परिस्थिति नरहने भइसकेपछि बिस्तारै बिस्तारै कालचक्र घुम्दै घुम्दै आयु बित्दै गयो, यिनी पनि बुढी हुँदै गइन्, राजाको पनि आयु बिस्तारै बिस्तारै क्षीण हुँदै गयो होइन। अब जसरी अब यो जाडो याम आइसकेपछि पातहरू झर्दै जान्छन् नि त, फुलहरू सुक्दै जान्छन्, त्यस्तै यिनको आयु पनि क्षीण हुँदै सुक्दै गएपछि यिनको पनि अब त्यो बेला के भएको थियो भने एक त कमजोर भइसकेका थिए र त्यही बेला कतै उनी युद्धमा गएको बेला शत्रुहरूसँग लडाइँ भयो, लडाइँमा उनलाई हतियारको प्रहार भएछ। त्यो प्रहार भइसकेपछि घाउ चोट लाग्यो, अब मतलब महाराजलाई चोट लाग्यो भनेर राज्यमा फर्काएर ल्याएर अब राजभवनमा राखे। राजभवनमा पनि त्यही अन्तपुरमा राखे। अन्तपुरमा राख्दा राख्दा त्यो उनको शरीर त्यही अन्तपुरभित्रै शरीर छुट्यो। अब पतिको शरीर छुटेपछि अब दुःख हुने, कष्ट हुने, रोगाबासी भइहाल्यो, के गर्ने कसो गर्ने भन्ने अनेक कुराहरू चलिरहेको थियो। त्यही बेला के हो भने आकाशवाणी भयो। आकाशवाणी के भयो भन्दाखेरि यो विशेष गरी यो लीलाले मात्रै सुनेन, अरूलाई त्यति थाहा भएन। लीलाले के सुन्यो भन्दाखेरि यो तिम्रो पतिको शरीरलाई अब अहिले जलाउने होइन, यसलाई फुलहरूले छोपेर राख, पछि दोबारा यो जिन्दा हुन्छ। त्यस कारणले अब यो पतिलाई चाहिँ कसो भन्दाखेरि यसको अन्त्येष्टि इत्यादि नगरिकन यतिकै फुलहरूको अनेकौँ प्रकारका गुलाबका अनेकौँ पुष्पहरू छन् होइन, अनेकौँ फुलहरूले चाहिँ के गर्नु, यसलाई यो शरीरलाई छोपेर राख्नु भनेर आकाशवाणी भएपछि उनले अनेकौँ फुलहरू जम्मा गरेर ल्याएर दासीहरूद्वारा राजाको त्यो शवमा शरीरमा फुलले ढाकेर छोपिदिन्। अब प्रियसीको निधनबाट बढी दुःखी थिइन् उनी, अब त्यहीँ बसिरहन्थिन्, दुःखी भएर छेउमा बसिरहन्थिन्। बसिरहँदाखेरि अब राज्य उता गयो, राति अब यसरी बस्दा कै दिन बित्यो होइन, निन्द्रै लाग्दैन थियो उनलाई, दुःख भयो होइन, घुमाइफिरायो। अनि त्यसपछि त्यही पतिकै त्यो शवको छेउमा जहाँ पुष्प बिछ्याएको त्यहीँ आएर बस्थिन्। अनि के गर्ने कसो गर्ने भन्दाखेरि मनमा नआइसकेपछि छटपटी भयो नि त, दुःख पीडा हुन्छ। अब यो पतिको सर्वस्व अब कसो भने पतिमा आश्रित भएकी स्त्रीहरूको लागि पतिको अभाव त यो साह्रै गएको जस्तो हुन्छ नि।
फुल सुकिसकेपछि रसविहीन फुल जस्तो हुन्छ, रसविहीन फलफुल जस्तो हुन्छ हैन। मिठास नभएको उखुको कुनै महत्त्व आउँदैन हैन, प्यास नमेटाउने पानीको कुनै महत्त्व आउँदैन, प्रकाश नदिने उज्यालोको कुनै महत्त्व आउँदैन। त्यसै गरी अब प्रेयसी बिना यिनको पनि स्थिति यस्तै किसिमले छटपटाउने, बिना पानीको माछा जस्तो छटपटाउने छटपटाउने रातभरि यता आउने उता आउने भएर बस्नै नसकेपछि त्यहीँ आएर उनी त्यही फुलले ढाकेको ठाउँमै आएर बसिन् र अन्तिममा गएर के गर्ने के गर्ने भन्दाखेरि बिचारी त्यसरी बसेपछि अनि राति उनलाई याद आयो, हो सरस्वतीजीले वरदान दिनुभएको छ भनेर। अनि सरस्वतीजीको प्रार्थना गरेर अनेकौँ प्रकार गरेपछि फेरि त्यहाँ सरस्वतीजी प्रकट हुन्छन् फेरि कुमारीको रूपमा। कुमारीको रूपमा प्रकट भएपछि अब अनेकौँ प्रकारका भनिसकेपछि त्यहाँ फेरि सरस्वतीजीले ज्ञान उपदेश दिनुहुन्छ हैन। अब यहाँ कस्तो छ भने यहाँ बडा सुन्दर वर्णन छ। मनको बडा व्यथा छ, त व्यथालाई अब शान्त गर्नलाई के गर्ने कसो गर्ने भन्ने कुराहरू आउँछ यहाँ हेर्नुहोस्। अब उनले त्यहाँ राखिसकेपछि अब उनी भगवतीको प्रार्थना गर्छिन् हैन। प्रार्थना गरेर पनि मनमा सन्तोष भइरहेको हुँदैन। अनि त्यसपछि सरस्वतीजीले के सिकाउनुहुन्छ भने त्यही अघि तिनवटा आकाशको कुरो थियो नि, हेर यो सारा जीव के छ भन्दाखेरि जे जति छन् सबै महाकाश, परब्रह्म परमात्मा स्वरूप जो महाकाश हो, एउटा त्यो महाकाश आत्माकाश रूप हो, चैतन्यमय आकाश हो, अर्को चित्ताकाश छ र अर्को भूताकाश छ। तिम्रो जीव जो छ, पतिको जुन जीव छ, यही कोठामै छ, अन्त कहीँ गएको छैन। अब यिनलाई दुःख भयो हेर्नुहोस्, अब हजुरले मलाई ती नै लैजानुहोस् जहाँ मेरा पतिदेव जानुभएको छ भनेर सरस्वती उनले प्रार्थना गर्छिन् हैन। गरेपछि किनभने अब सरस्वतीले त वरदान दिनुभएको थियो पहिला, तिम्रो जुन पतिको जीव छ यो मण्डपलाई छोडेर कहीँ बाहिर जाँदैन, यहीँ बस्छ भने हुनाले अब ती पतिदेव कहाँ गए कसा छन्, अब यिनले त देखिरहेको छैन नि त, जीव त्यहीँ बसे पनि लीलाले त केही देखिरहेको छैन। त्यसै कारणले अब मैले अब आफ्नो पतिलाई पनि देख्न नपाएर मन छटपटी भइरहेछ, उनको के छ कसो छ स्थिति छ देखिरहेको छैन। अब हजुरले मलाई अब जहाँ मेरा पतिदेव हुनुहुन्छ उहाँ नै लैजानुहोस्, म अब यहाँ बस्न चाहन्न इत्यादि भनिसकेपछि तिमी चिन्ता नगर, तिमी के गर भन्दाखेरि चित्तलाई शान्त गरेर जुन चिन्मय आकाश छ आफ्नो चित्ताकाशलाई त्यो चिन्मय आकाशमा डुबाइदेऊ र त्यो डुबाइदिएको त्यो चिन्मय आकाशमा नै त्यो चिन्मय आकाश जो ब्रह्मस्वरूप आकाश हो त्यही आकाशमा नै तिम्रो यो जुन पतिदेव जीव रूपमा छन् त्यहीँ बसेका छन्, अन्त कहीँ गएका छैनन्। यो बडा विचित्र वेदान्तको दृष्टिबाट भन्दाखेरि सबै आखिर अन्ततगत ब्रह्ममै नै छ नि त। ब्रह्ममै भएको हुनाले त्यो जीव जुन छ त्यो ब्रह्मदेखि अतिरिक्त छैन, त्यो ब्रह्ममै कल्पित हो भएको जीव हो। अब देवीजीले के भन्नुहुन्छ भने यो तत्त्वज्ञानीहरूले साक्षात गर्ने तत्त्व हो, कुरो हो, सरस्वती विद्याकी देवी हुन् नि त। अब यो भए तापनि तिमी के गर्ने, आफ्नो अहिले चित्तलाई चाहिँ चित्ताकाशलाई यो भूताकाशसँग एकीभूत गरिसकेपछि, किनभने अब चित्ताकाश र भूताकाश एकीभूत हृदयको हिसाबले हेर्ने हो भने त्यो भूताकाश तिनै पहिलेदेखि छ। अब त्यो चाहिँ कहाँ छ भन्दाखेरि त्यसले चित्ताकाशले काम गर्ने ठाउँ भनेको भूताकाश हो। भूताकाशमा नि स्थूल शरीर छ, त्यो स्थूल शरीरलाई आश्रय गरेर चित्त बस्ने भएको हुनाले चित्ताकाश पनि ती छ। दुइटैको एउटै रूपलाई मानेर र अन्ततोगत्वा यो चित्ताकाश र यो भूताकाश पनि यसको अधिष्ठान रूप आश्रय रूप कहाँ टेकेको छ भनेको चैतन्यमय महाआकाशमा टेकेको छ। त्यो महाआकाशको चिन्तन गरेर तिमीले यो चित्ताकाश मतलब अहङ्कारलाई परित्याग गर र भूताकाश यो जो बाह्य प्रपञ्चको मोहकता छ त्यसलाई परित्याग गरेर आफ्नो चित्तलाई एकाग्र र महाकाशमा यो चिन्मय महाआकाशमा लगाऊ। यो आकाश स्वरूपको नै किन यहाँ वर्णन गरिएको भन्दाखेरि अन्य चिजहरूले चित्तलाई कता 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 डोराएर लान्छ। आकाश भनेपछि यसमा उपाधिहरू धेरै कम छन्, रूप रङहरू रेखाहरू धेरै कम छन् नि त। त्यस कारणले गर्दाखेरि चित्तमा आकृतिहरू मेटाउनको लागि यहाँ विशेष गरी आकाशको वर्णन गरिएको ब्रह्मको रूपमा। त्यो चिन्मय आकाशमा आनन्द स्वरूप परब्रह्म परमात्मा नै यहाँ त्यो आकाश रूप हो। त्यो आकाशमा तिमी चित्त लगाऊ, लगाइसकेपछि तिमीले तिम्रो आफ्नो पतिदेव तिनै पाउनेछौ भनेर सरस्वतीजी त अन्तर्ध्यान हुनुभयो। अनि सरस्वतीजीकै कृपा अनुसार उनी ल हुन्छ भनेर ध्यानमा बसिन्। ध्यानमा बस्यो, यहाँ निर्विकल्प समाधि नै लेखाएको छ है।
अब यहाँ निर्विकल्प समाधिको तात्पर्य के हो भन्दाखेरि निर्विकल्प समाधि उनको चित्त जुन छ त्यो चित्त बाह्य आकाशबाट पनि हट्यो, आफ्नो चित्ताकाशबाट पनि हट्यो हेर्नुहोस्, र गएर चिन्मय आकाश जुन छ परब्रह्म परमात्मा स्वरूप त्यसमा गएर मिल्न गयो हेर्नुहोस्। अब चिन्मय आकाशमा बसिसकेपछि चित्ताकाशमा तपाईँ के हुन्छ भने आफ्नै पदार्थहरू मात्र देखिन्छ। भूताकाशमा जति तपाईँको भूत दृष्टिगोचर हुन्छ इन्द्रियहरूद्वारा त्यति मात्र देखिन्छ। अब यहाँ चिन्मय आकाशमा सारा विश्व ब्रह्माण्डदेखि लिएर मायादेखि सबै यसैमा अटाएको छ, त्यो सबै आउँछ। अब उनको चित्त चाहिँ यसरी चिन्मय आकाश त्यो आकाशमा समाहित भयो निर्विकल्प समाधिद्वारा। निर्विकल्प समाधिद्वारा अब यहाँ निर्विकल्प समाधिको बडा विचित्र उल्लेख गरिएको छ। निर्विकल्प समाधिमा प्राय के छ भन्दाखेरि दृश्य गोचर हुँदैन हेर्नुहोस्। अब यहाँ भयभरको दृश्य गोचर यहाँको वर्णन आउँदैछ। अब यसलाई के निर्विकल्प समाधि भन्नु त? हेर्दा यो सविकल्पै समाधिको रूपमा देखिन्छ होइन, जुन योग सिद्धान्तको अनुसार। अब यहाँ चाहिँ के को भनिन्छ भन्दाखेरि बाह्य जो भूताकाशलाई विकल्प मानेर बाह्य भूताकाशको कल्पना रहित भएको स्थितिलाई लिएर चित्तको निर्मल अवस्थामा त्यहाँ उनलाई समाधि लाग्यो। समाधि लागिसकेपछि समाधिमा अब उनले के देखे भन्दाखेरि त्यो चिदाकाशकै अन्तर्गत एउटा उनले भूताकाश देखे, त्यही भूताकाशको अन्तर्गत मण्डपाकाश देखे, त्यही मण्डपाकाशको अन्तर्गत उनले के देखे भन्दाखेरि आफ्नो राज्यलाई देखे। त्यो राज्यमा फेरि आफ्नो राजमहल देखिन् र त्यो राजमहलको बिचमा सिंहासनमा बसेको आफ्नो पतिदेवलाई त्यहाँ ठक्क समाधिमा देखिन् हेर्नुहोस् है। अब आफ्नो पतिदेवलाई देख्न पाएपछि मक्क परिन्। उनले वरदान पनि यही मागेको थिए नि त, मेरा जुन पतिदेव थिए मेरो मण्डपभन्दा बाहिर म जहाँ बसेकी छु होइन र निवास छ अन्तपुर, यो मण्डपबाट बाहिर जान नपाउन् भनेकी थिइन्। उनले आफ्नो चित्तलाई समाहित गरेर चित्ताकाशबाट हटाएर त्यो महाकाशमा लगाइसकेपछि महाकाशमा जे जति छ नि दुनियाँभरको सबै आउनुपर्ने थियो, तर तीमध्ये चाहिँ उनले चाहिँ अब के सम्झाउँदा त्यो चिन्मय आकाशको एक अंशको एक अंशको एक अंशको एक अंशको उसमा आउने आफ्नो जुन राज्य छ राज्यको अन्तर्गत आफ्नो राजभवनदेखि लिएर सबै उनले त्यहाँ देखिन्। अब उनले देखिन् आफ्नो पतिदेव बडा गजबसँग बसेका छन् सिंहासनमा, बडा सुन्दरताका साथ है, वरिपरि सबै मन्त्रीमण्डलहरू बसेका छन्, सामन्त राजाहरू बसेका छन्, सबै हात जोडेर बसेका छन्। जुन पहिला उनले देखेका थिए नि त मन्त्रीहरू बसेका छन्, साथसाथमा कोही ब्राह्मणहरू छन्, कोही अनेकौँ प्रकारका बन्दीगणहरू छन् होइन, सबै गएर प्रार्थना गरिरहेका छन्, जय होस् जय होस् महाराज, हजुर त बडा सिद्ध अन्तर्यामी हुनुहुन्छ, हजुर प्रजाका परम संरक्षक हुनुहुन्छ, पालक हुनुहुन्छ भनेर यता बन्दीगण गाइ नै रहेका छन्। उता सामन्त राजाहरूसँग कुराकानी भइरहेछ, कसले कता हमला गर्न लाग्यो, कसले कति ट्याक्स दिएको छ, दिएको छैन भने उनीहरूलाई कसरी कारवाही गर्ने भन्ने कुरो चलिरहेछ है। राजा आनन्दसँग राजसिंहासनको गद्दीमा बसेर यी सबै गरिरहेको उनले ती समाधिकै स्थितिमा त्यहाँभित्र देखिन्। देखिसकेपछि अब उनले के के देखे भन्दाखेरि राजा पनि देखे, सिंहासन पनि देखे होइन, त्यसपछि राजमहल पनि देखे। त्यो राजमहलमा अब त्यो सभामण्डप पनि देखे, सभामा बसेका सबै जति पनि आफ्ना मन्त्रीमण्डलहरू थिए, जति पनि सामन्त राजाहरू थिए, सेनानायक सेनापति होइन, अलग अलग दिशामा अलग अलगहरू, अब यता उत्तर दिशामा ऋषिगणहरू बसिरहेका थिए, दक्षिण दिशामा अलग अलग बसेका थिए, अलग अलग दिशामा अलग अलग यसरी चाहिँ बडा सजिएर आनन्दसँग बसेका, जो जो जुन जुन सिटमा जो जो बस्थ्यो त्यही नै त्यही उनले देखिरहे त्यहाँ। मतलब उनको यो उसमा यो जाग्रत अवस्थामा उनको राज्यको सभामा जो जो थियो नि त, मन्त्रीको जुन कुर्सी थियो र जुन मन्त्री बस्थे त्यही मन्त्री त्यही कुर्सीमा बसिरहेका छन्, राजा जुन कुर्सीमा बस्थे त्यही राजा त्यस्तै अनुहारमा त्यस्तै आसनमा बसिरहेका छन्, सेनापति जो थियो त्यहाँ पनि त्यही नै देखिरहेछन्, अनि ब्राह्मणहरू अनि अन्य ऋषिहरू जो जो थिए जहाँ जहाँ जसरी जसरी बस्नुपर्ने त्यही नै देखे। उता प्रजाहरू पनि देखे उनले, प्रजाहरू पनि। त्यसपछि उनको मनमा अलिकति शङ्का पनि आयो फेरि त्यही बेला, राजा त मेरो त मरिसकेका थिए पति, अब मरेकोलाई मैले यहाँ समाधिमा देखेँ होइन, बाँकी यत्र प्रजाहरू सबै यहीँ छन्, तिनीहरू पनि मरे कि क्या हो भने उनलाई मनमा फेरि शङ्का भएर गजबको कथा छ यसमा। त्यसपछि यो शङ्का पनि आयो। त्यसपछि उनले जे जति पहिला बाहिर देखेका थिए त्यो सबै देखे र त्यसका अतिरिक्त पनि अन्य अरूहरू पनि देखे, आफ्नो बन्धुबान्धव सम्बन्धीहरू जो जो छन्, कति देखेका कति नदेखेका देखेका त सबै देखि नै हालिन् उनले सबै। अब राजा जहाँ गयो त्यहाँ सबका सब सभा एकसाथ पुग्ने, राजा हिँडेपछि त्यहाँ सेना दल बदल होइन, चतुरङ्गिनी सेना होइन, हाथी घोडा दल बदल लिएर एक राज्यबाट अर्को राज्यमा जाने, हमला गर्ने, युद्ध गर्ने, त्यहाँबाट सामग्रीहरू उठाएर लिएर आउने होइन, राज्य प्रणालीको जति पनि व्यवस्थाहरू छन्, क्रियाकलापहरू छन्, त्यो सबै भइरहेको उनले देखिन्। त्यसदेखि अतिरिक्त उनले नचिनेका व्यक्तिहरू पनि त्यहाँ देखिन थाल्यो। चिनेका त सबै देखियो देखियो, नचिनेकाहरू पनि अनेकौँ प्रकारले देखियो। अनि ती सबैले देखेपछि त्यो मनमा उनको एउटा मनमा यो डाउट पनि आयो कि यी सबै मरेका हुन् कि के हुन् भन्ने मनमा एउटा खेद पनि भयो नि त। एक त मेरा पतिदेव मात्रै मर्नु भएको थियो, त्यसै कारण मैले समाधिमा उहाँलाई देख्न खोजेको, भगवतीले देखाइदिनु भयो, तर बाँकी पनि त यहीँ देखिएका छन् त, यी पनि के सबै मरे कि के हुन् भन्ने मनमा डाउट आएको थियो। फेरि भगवती सरस्वतीले त्यो मनको डाउट क्लियर गर्नुभयो, होइन त्यस्तो कुरो होइन भन्ने कुरो भइसकेपछि समाधिबाट उठिन्। समाधिबाट उठिसकेपछि हेरेपछि जस्ता तस्तै, अथवा समाधिमा बसेर हेर्दाखेरि चाहिँ सबै राज्यदेखि लिएर पतिदेखि लिएर सब झिलिमिली उज्यालो वैभव सबै देखिरहेको थिइन्। उठेर आएपछि आफ्नो पतिदेवको माथि फुल छरेको त्यस्तै होइन, फुलले ढकेको, सबै सुनसान देखेपछि फेरि उनी खिन्न भइन्। हेर्नुहोस्, खिन्न भएर अब के गर्ने भन्दाखेरि अनि बडा खेद आयो। अनि त्यसपछि दासीहरूलाई उठाएर सबै सभासदहरूलाई बोलाउन लगाइन्। यो कथा कन्टिन्यू गर्ने कि भोलि गर्ने? भोलि गरौँ नि त होइन। त्यसपछि अनि के हो कसो हो भन्ने कुरो बडा विचार उनको मनमा आउँछ होइन। अनि सरस्वती देवीसँग विशेष प्रार्थना मनमा के खुल्दुली आउँछ भने लीलाले सबै देखिन्, देखिसकेपछि मनमा यो विचार आयो कि देख्न त मैले देखेँ, अब त्यो पतिदेवलाई मैले देखेँ, अब यहाँ पनि देखेको त्यहाँ पनि देखेका जनता यहाँ पनि छन् त्यहाँ पनि छन्। यो राजा जनकसँग यो एसोसिएट हुन्छ, राजा जनकको पनि एउटा कथा त्यस्तै छ। उनको मनमा अझै देख्न त हाम्रो व्यवहारिक दृष्टिबाट हेर्दा यही सत्य जस्तो लाग्छ, तर त्यहाँ देखेका सबै चिज जस्ता तस्तै छ, ठ्याक्कै त्यस्तै सबै चलिरहेको छ, हेर्दा त्यो सत्य लाग्छ, मनमा त त्यो त झुटै होला भन्ने जस्तो सोचिन्, यो चाहिँ सत्य होला, यही विचारमा उनको मन रोमलिन्छ कि त्यसको कसरी समाधान हुन्छ भन्ने कुरालाई चाहिँ फेरि भोलि यहाँ सरस्वतीजीसँग उनको लामो संवाद छ, यसमा कथा पनि अरू पनि आउँछ, यसलाई बिस्तारै भोलि गरौँला है त। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।